सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह,
तपाईँलाई वचनमा स्वागत छ। आजको वचनको शीर्षक छ
जय मसीह, जय मसीह।
हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भन्ने विषयमा है। हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। पार्ट 1 हाम्रो प्रार्थना कस्तो हुनुपर्छ पार्ट 1 आज ल्याएको छु। र पहिलो हामी उहाँको शक्तिको खोजी गर्नुपर्छ। हाम्रो प्रार्थनामा उहाँको पहिला उहाँको शक्ति खोजी गर्ने प्रार्थना हुनुपर्छ है। वचनले भन्छ है, हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भन्ने पार्ट 1मा पहिलो हाम्रो उहाँको शक्तिलाई खोजी गर्ने खालको प्रार्थना हाम्रो हुनुपर्छ है। हेर्नुहोस्, भजन सङ्ग्रह 105:4 हामी हेरौँ। भजन सङ्ग्रह 105:4, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन। हामीले परमप्रभु र उहाँको शक्तिलाई खोजी गर्नु जरुरी छ। जबसम्म हामीले खोजी गर्दैनौँ तबसम्म भेट्दैन। यहाँ वचनले भन्छ परमप्रभु र उहाँको शक्तिको खोजी गर अनि उहाँको दर्शन निरन्तर खोज। हामी एक दिन खोज्छौँ, दुई दिन खोज्छौँ, पाउँदैनौँ, अनि के गर्छौँ फेरि छोडिदिइहाल्छौँ है। निरन्तर खोज्नु छ, हामीले निरन्तर खोजेनौँ भने पाउनेवालामा छैन। अनि दोस्रो यहाँ 1 तिमोथी 4:20 पनि हामी हेरौँ, किन उहाँको शक्तिको हामीले खोजी गर्नुपर्छ भन्ने यहाँ पनि बताएको छ। 1 कोरिन्थी 4:20, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। के भन्नुहुन्छ? परमेश्वरको राज्य चाहिँ शक्तिमा आउने भएको हुनाले हामीले उहाँको शक्तिको खोजी गर्नुपर्छ है। उहाँको शक्ति बिना हामीले पनि केही पनि काम गर्न सक्दैन। हामी भूत आत्माहरू निकाल्छौँ उहाँको शक्तिद्वारा, होइन, रोगीहरूलाई निको पार्छौँ उहाँको शक्तिद्वारा। अहिले हामी बाँचेका छौँ भने उहाँको शक्तिद्वारा, हामी सुरक्षित बसेका छौँ भने उहाँको शक्तिद्वारा। यसकारण हामीले उहाँको शक्तिको खोजी गर्नु चाहिँ जरुरी छ। आमेन। त्यसै हामी एफिसी 6:9-10 पनि हेरौँ। एफिसी 6:10-11, एफिसी 6:10 र 11 पदलाई हेर्नेछौँ। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। आमेन। किन बलवान हुने? उहाँको शक्तिमा हामी किन बलवान हुनु पर्दो रहेछ है? उहाँको शक्ति र सामर्थ्यमा हामी किन बलवान हुनु पर्दो रहेछ भन्ने कुरा यहाँ बताइएको छ है। किनकि उहाँ परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा आउनेछ भन्ने बताएको छ। यसकारण हामी पनि अन्त्यमा उहाँको शक्तिमा बलवान हुनुपर्छ। किन बलवान हुनुपर्छ? 11 पदले स्पष्ट भनिसकेको छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर। आमेन। परमेश्वरको सारा हतियार धारण गर भन्नु मतलब हामीले हरेक मनदेखि हृदय प्रार्थना, हरेक कुरो शक्तिमा, पवित्र आत्मा शक्तिमा, होइन, उहाँको वचनमा, हरेक कुरामा। जसरी हामीले येशू ख्रीष्टलाई हेऱ्यौँ भने के लेखेको छ लुका 24:19 है, अनि उहाँ चाहिँ परमेश्वरको वचन र काममा उहाँ चाहिँ शक्तिशाली हुनुहुन्थ्यो है। हामी पनि परमेश्वरको वचन र काममा शक्तिशाली हुनुपर्छ। यसकारण त भन्नुभयो तिमीहरू शक्तिशाली बन है। हामीले शक्तिको खोजी गर्नु पर्यो है। हाम्रो प्रार्थना कसो हुन, परमेश्वरको शक्तिलाई खोजी गर्ने खालको हाम्रो प्रार्थना हुनुपर्छ। आमेन। रोमी 12:11 पनि हामी हेरौँ। रोमी 12:11, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। हामी प्रभुको सेवा गरिरहनुलाई हामी पवित्र आत्मामा प्रज्वलित हुनुपर्छ। पवित्र आत्मामा हामी भरपुरी हुनुपर्छ। पवित्र आत्मा बिना हामी शक्तिले भर्न सक्दैनौँ है। पवित्र आत्मा हाम्रो शक्ति, हाम्रो बल, हाम्रो ज्ञान र बुद्धि हुनुहुन्छ। यसकारण हामी पवित्र आत्मामा प्रज्वलित हुनुपर्छ। जुन प्रेरितको 8 के भन्छ, पवित्र आत्मा तिमीहरू आउनुभयो, तिम्रो शक्ति परमेश्वर हुनुहुन्छ। आज हामी पवित्र आत्माको शक्तिमा अघि बढ्नु जरुरी छ है। पवित्र आत्माको शक्ति बिना हामी अगाडि बढ्न सक्दैनौँ। आमेन। हामी हेरौँ भजन सङ्ग्रह 18:31-33। भजन सङ्ग्रह 18:31-33 हामी हेरौँ। यहाँ हेर्नेछौँ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। आमेन। उहाँले नै हामीले शक्तिशाली बनाउनुहुन्छ, उहाँले नै हामीले चङ्गाई छुटकारा दिनुहुन्छ, उहाँले नै हामीले शान्ति सुरक्षित दिनुहुन्छ। उहाँमा नै भरोसा गर्नुपर्छ कि उहाँभन्दा अरू कोही पनि परमेश्वर छैन भनेर यो वचनले बताउँछ। उहाँले हाम्रो खुट्टाहरूलाई मृगको जस्तै खुट्टा तुल्याउनुहुन्छ। हामीले चाहिँ उच्च स्थानमा खडा हुन सक्षम बनाउनुहुन्छ। आमेन। परमेश्वरको शक्तिद्वारा यी सबै हुन्छ। यसकारण हामीले परमेश्वरको शक्तिको खोजी गर्नु जरुरी छ। आमेन। आउनुहोस् हामी दोस्रो प्रकाश 16:15 पनि हेरौँ। प्रकाश 16:15। हेर, म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नाग्नता देखिनेछ। हेर्नुहोस् त, परमेश्वरले के भन्नु, म चोर जस्तै आउनेछु है। हामीले चोर कुन बेलामा आउँछ भने थाहा पाएको भए हामी सुत्दैनथ्यौँ, घरमा पहरेदार बस्थ्यौँ। जब मानिस के सुतेको बेलामा चोर पनि चोर्न आउँछ। त्यसै परमेश्वरले म पनि चोर जस्तै गरी आउनेछु। जो जागा रहन्छ मतलब के हो? प्रार्थना गरिरहन्छ, होइन? प्रार्थना गरिरहन्छ। प्रार्थना गरिरहने व्यक्ति चाहिँ के हुन्छ? परमेश्वरमा अडिग हुनेछ। अनि त्यो सुतिरहने व्यक्ति त्यसको नाग्नता देख्नेछ हुनेछ है, आफ्नो वस्त्रको रक्षा गरेर आउनेछ। विभिन्न कुरा बताएको छ, विभिन्न अर्थहरू छ। त्यो परमेश्वरले महिमा होस्। परमेश्वर हामी यति जान्दछौँ कि परमेश्वर चोर जस्तै आउनेछु भनेर उहाँले बताउनु भएको छ। आउनुहोस् हितोपदेश 16:24 पनि हेरौँ। हितोपदेश 16:24। मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। आमेन। हामी परमेश्वरको वचनमा हामी हेऱ्यौँ भने परमेश्वर के भने हाम्रो हड्डीहरूले पनि निको पार्छ। परमेश्वरको वचन चाहिँ प्राणलाई होइन मिठास दिन्छ हुन्छ, अनि हड्डीहरूलाई चाहिँ निको पार्ने, बलियो बनाउने वचनहरू हुन्छ। महको चक्का जस्तै गुलियो हुन्छ भनेर चाहिँ यहाँ वचनले बताउँदछ। यसकारण हामी परमेश्वरको शक्तिको खोजी गर्नुपर्छ। परमेश्वरको शक्तिको खोजी गर्नेले परमेश्वरको वचन खोजी गरिहाल्छ। आमेन। मर्कुस 2:17 पनि हेरौँ। मर्कुस 2:17। यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, रोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। आमेन। येशूले के भन्नुभयो? निरोगी व्यक्तिलाई हामीले हेर्नुहोस् त, हामी संसारीय बिरामी नभए हामी येशू कहाँ आउँथ्यौँ? आउँदैन थियौँ। संसारमै रमाएर बस्दै थियो होला। संसारमा म आफै बलियो थियौँ, रोगी थियौँ, मलाई केही पनि भएको छैन, को आउँथ्यो? अहिले संसार त्यही भएर आउँछ। उद्धार र मुक्ति खोजेर कोही पनि आएको छैन। केही न केही बाध्यता भएर, केही न केही बिमारी भएर, संसारमा भएका सबै उपचार गरेर अनि नपुगेर नभएर मर्ने दिनहरू तोकेर मात्रै हामी आएका छौँ। म पनि त्यही थियो। संसारमा कुनै पनि बाटो नभएर, उपचार गर्न कुनै बाटो नभएर नै म यहाँ आएको हुँ। मैले येशू नाउँ सुनेको पनि थिएन। जब म मर्ने दिन तोकिदियो तब मैले येशूको नाउँ थाहा पाएँ। मेरो भाइले येशूको नाउँ बताइदिनु भयो। अहिले येशू नाउँले मलाई जीवन दिनुभयो। मेरो रोग, मेरो बिमारलाई चङ्गाइदिनु। उहाँले के भन्नुभयो? यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन। हिजो हामी निरोगी थियौँ, हामीले येशू खाँचो थियो? थिएन। हामी जब रोगी भयौँ, टाउको दुख्छौँ, हस्पिटल जान्छौँ औषधि लिन है। येशूले पनि के भन्नुभयो? निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ है। आज हामी रोगी थियौँ, आत्मिक रोगी थियौँ, शारीरिक रोगी थियौँ, डाक्टर वैद्यले सबैले निको पार्न सकेन। अब त्यो निको पार्नले को आउनुभयो? येशू आउनुभयो। येशूले निको पार्नुभयो है। धर्मी मानिस त्यसै धर्मी छ, त्यसले बोलाउनु पर्यो? परेन, त्यो धर्मी छ। अनि पापीलाई चाहिँ उहाँ बोलाउन आयो। किन आयो? पापीलाई ए पाप नगर, नत्र त नर्कमा जानेछस् चेतावनी दिन बोलाउन, पापीले पापबाट बचाउनलाई उहाँ आउनुभयो। आमेन। मर्कुस 1:32-34 पनि हेरौँ। मर्कुस 1:32-34। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। भूत लागेहरू जम्मैलाई उहाँले चाहिँ ल्याएको छ है। ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो।
अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो। आमेन। र धेरै भूतहरूलाई निकाल्नुभयो, तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। हेर्नुहोस् त, भूतहरू चाहिँ अनेक किसिमका रोग बिमार भएकोलाई है ल्याएको छ उहाँको, जम्मैलाई उहाँले चाहिँ निको पारेको छ। आज हामीलाई पनि यो निको पार्ने शक्ति र अधिकार परमेश्वर दिनुहुन्छ। जबसम्म यी रोग निको पार्ने सबै शक्ति परमेश्वरको शक्ति उहाँसँग थियो। जो यो चाहिँ हामीले हेर्छौँ भने प्रेरित 10:38 पनि हेर्न सक्छौँ। त्यो शक्तिले उहाँले आवश्यक गर्नुहुन्थ्यो। पवित्र आत्मा जब उहाँ बप्तिस्माले बाहिर निस्किँदा पवित्र आत्मा उहाँमा आउनुभएको थियो, पवित्र आत्माको शक्ति उहाँसँग थियो। आज हामीलाई पनि यो शक्ति चाहिन्छ रोगीलाई निको पार्नलाई है। त्यो पवित्र आत्माको शक्ति हामीमा भएन भने हामीले पनि निको पार्न सक्दैनौँ। आमेन। हामी भजन सङ्ग्रह 107:20 पनि हेरौँ। भजन सङ्ग्रह 107:20। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। हेर्नुहोस् त, परमेश्वरले आफ्नो वचन, यो वचन हाम्रो लागि पठाउनु भयो। परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँको वचन हामी बोल्छौँ अनि उहाँले निको पार्नुहुन्छ। आज हामीले पनि यो वचन बोकेर जानुपर्छ, हरेक बिमारलाई निको पार्न जानुपर्छ। परमेश्वरको शक्ति जुन के भन्यो, परमेश्वरको सारा हात हतियारलाई धारण गर, कुन धारण गर? परमेश्वरको वचन। परमेश्वरको वचन दुईधारे तरवार हुनेछ, पवित्र आत्माको वचन है। त्यो वचनलाई बोकेर हामी जानुपर्छ। वचनलाई बोकेर जानु परमेश्वरको शक्तिलाई बोकेर जानु हो। आमेन। हिब्रू 4:12 पनि हेरौँ। हिब्रू 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। परमेश्वरको वचन हृदयका सबै कुरालाई जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन आज हाम्रो जीवनमा काम गर्नुपर्छ। परमेश्वरको वचनले हामी शक्तिशाली बन्नुपर्छ। परमेश्वरको वचन अनुसार नै हामी हेर्नुपर्छ। यदि परमेश्वरको वचन हामीमा भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। यसकारण परमेश्वरको वचन हामीमा हुनु जरुरी छ, जो दुईधारे तरवार हो है। यसकारण परमेश्वरको वचन हामीलाई हुनुपर्छ। हामी परमेश्वरको वचन अनुसार हामी बलवान पनि हुनुपर्छ। आमेन। आउनुहोस् हामी यशायाह 54:17 पनि हेरौँ। यशायाह 54:17। यशायाह 54:17 यहाँ यस्तो लेखेको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूका पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। हामीले के दिनुभएको छ भने शक्ति, अधिकार है, अधिकार दिनुभएको छ। आज हामीले सबै कुरा दिनुभएको छ। परमेश्वरको वचन, परमेश्वरको शक्ति, त्यो अधिकार हामीले दिनुपर्छ। हामीले जसले दोषी ठहराउँछ नि त्यसलाई नै हामीले दोषी ठहराउन सक्दैछौँ भनेर बताउनुहुन्छ। यो चाहिँ परमेश्वरको दास अथवा परमेश्वरको छोराछोरीको निम्ति मैले तिमीलाई दिएको यो हक हो भनेको छ। आज हामीले त्यो हक, त्यो अधिकारलाई प्रयोग गर्न जरुरी छ। परमेश्वरको वचन जीवित छ, हामीले परमेश्वरको वचन बोल्नु जरुरी छ। उहाँको शक्ति प्राप्त गर्नु पवित्र आत्माको शक्ति हो। अनि जब तपाईँले परमेश्वरको वचन बोल्छ त्यो शक्तिले त्यहाँ काम गर्छ। जब परमेश्वरको वचन बोल्दैन त्यहाँ काम गर्दैन कि परमेश्वरको वचन हतियार हो। हामी हतियार लिन्छौँ, त्यो रुख काँडा भनेको छ, तर हतियार समातेर बस्छ, त्यो हतियार चाहिँ त्यो रुखले प्रहार गरेनौ भने त्यो रुख काटिन्छ, काटिँदैन। हतियार त छ हामीसँग, बोकेको छु, तर पनि त्यहाँ प्रहार नगरिकन हुँदैन। यसकारण हतियार परमेश्वरको वचन जब तपाईँले प्रहार गर्ने चाहिँ हामीले बोल्नु हो, त्यो प्रहार गर्नु चाहिँ पवित्र आत्माले काम गर्नु हो। आमेन। यसकारण हामीले बोल्नु जरुरी छ। यहाँ हामी हेरौँ यशायाह 55:11 पनि हामी हेरौँ। यशायाह 55:11, त्यसै नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। अहिले जुन वचन हाम्रो निम्ति परमेश्वरले पठाउनु भयो त्यो उहाँको वचनले काम नगरिकन फिर्ता जाँदैन। उहाँको यही वचनले हामीले जीवन दिनुभयो, जीवित पार्नुभयो। 107:20 के भन्यो? उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूले निको पार्नु। आज उहाँले वचन पठाउनु भयो र म निको भएँ। आज हामीले पनि परमेश्वरको वचनले बोल्नुपर्छ। परमेश्वरको वचन बोले बित्तिकै पवित्र आत्माले काम गर्नेछ। आमेन। आउनुहोस् हामी यशायाह यर्मिया 23:29 पनि हेरौँ। यर्मिया 23:29, के मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन चाहिँ छैन र? परमप्रभु भन्नुहुन्छ। परमेश्वरको वचन आगो, चट्टानलाई चुरचुर ठुलो घन, दुई धारे तरवार, है त्यस्तो त्यस्तोमा विभिन्न कुरामा दाँजो गरेको छ। परमेश्वरको वचन हामीले बोल्नुपर्छ, त्यो आगोले चाहिँ जल्छ। जब हामी यहाँ प्रार्थना गर्छौँ, जब आगो भन्छौँ, तब दुष्ट आत्माले के भन्छ? मलाई पोल्यो, मलाई पोल्यो, मलाई जान देऊ, मेरो पुरो शरीर जल्यो। किन? किन हामीले बोल्यौँ, परमेश्वरको आगोले काम गर्यो। आज हामीले बोल्नुपर्छ र परमेश्वरको आगोले काम गर्छ, परमेश्वरको शक्तिले काम गर्छ। परमेश्वरको वचन दुई धारे तरवार आगो भन्छ। आमेन। परमेश्वरले महिमा होस्। आउनुहोस् 2 तिमोथी 3:1 पदलाई हेरौँ पहिला। 2 तिमोथी 3:1 पद, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। डरलाग्दा समयहरू आउनेछन्। किन आउँछन्? 5 पदलाई हेरौँ। 5 पद, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिले इन्कार गर्ने हुनेछन्, यस्ता मानिसहरूबाट अलग्ग बस। 8 पद, हेन्नेस र हेब्रोनले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्। हेर्नुहोस् त, यस्ता मानिसहरूदेखि हामीले के गर्नु अरे? अलग्ग बस। क्रिस्चियन चाहिँ हुँ भन्छ, ख्रिस्टको ताज लाएर भित्र चाहिँ ब्वाँसोको भेष बोकेर हिँड्छ। ख्रिस्टको सिरपेच अनि भित्र ब्वाँसो डरलाग्दो। त्यसले के भन्छ? लोभ लालच, घमण्डी, स्वार्थी, आफ्नै इच्छा, त्यस्ता व्यक्तिहरू हुन्छ। त्यस्तो व्यक्तिहरूले अलग्ग बस। हामी आज त्यस्ता हरेक व्यक्तिहरूदेखि अलग्ग बस्न जरुरी छ। आमेन। बुझ्नुपर्छ, जो वचनमा लेखेको छ, जो ख्रिस्टको सिद्धान्त अनुसार ल्याउँदैन त्यस्तो व्यक्तिदेखि अलग्ग बस। त्यस्तो व्यक्तिले स्वागत पनि नगर भनेको छ। है, यसकारण हामी हरेक कुरामा विचार गर्नुपर्छ। आउनुहोस् हामी 2 तिमोथी 4:17 लाई हेरौँ। 2 तिमोथी 4:17, तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो। आमेन। अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। परमेश्वरले मलाई वचन दिनुभयो है, अनि सिंहको मुखबाट मैले छुटकारा पाएँ। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। किनकि परमेश्वरले के भन्नुभयो, जुन फेरि हामी एफिसी 6:10-18 हेर्नेछौँ।
सरल पाठ गर्ने एकजनाले एबिसी मैले यहाँ लेखेको छैन, एबिसी 6:10-18 सम्म सरल पाठ गर्नु। 6:10-18 पाठ गर्नु।
अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। क्रियाकलापका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नेलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयारी हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह।
सबैको लागि प्रार्थना गर। 16-17 के भन्यो? विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। पवित्र आत्मा तरवार के रहेछ? परमेश्वरको वचन। जब तपाईँ र मैले वचन बोल्नुहुन्छ नि, त पवित्र आत्माले काम गर्नुहुन्छ। हामी उत्पत्ति 1:3 पदमा हेऱ्यौँ, परमेश्वरले वचन बोल्नुभयो, त्यो पवित्र आत्माले काम गर्नुभयो। उज्यालो होस्, उज्यालो भइहाल्यो। यसकारण तपाईँ र मैले पनि अधिकार पाएको छ र हाम्रो अधिकार प्रयोग गर्नुपर्छ। हाम्रो पहिलो प्रार्थना कस्तो हुनुपर्छ भन्ने पाठ गर्नुमा के छ त, हाम्रो प्रार्थना शक्तिको खोजी गर्ने खालको हुनुपर्छ है। परमेश्वरको शक्तिको खोजी गर्ने। पहिला हामीले यहाँ जति पनि देखायो नि, यो शक्ति के हुनुहुन्छ? एबिसी 10:6-10 अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ भनेको छ। है, हामी मासु भात खाएर, घिउ खाएर, होइन, काजु बदाम खाएर बलवान हौ, शरीरले बलियो बना भनेको, चना खाएर बलियो हौ, शरीर कसिलो बनाऊ, त्यो जिम गर्नेहरूले चाहेको छ। तर हामीसँग त्यो जिम गर्नेहरूले पनि लडाउने शक्ति हामीसँग आत्मक शक्ति हुन्छ है। फायर भन्ने बित्तिकै हामीले सुन्नु पर्ने त्यहाँ शक्तिशाली लडाइदिन्छ। कति कति मोटो मोटो हुन्छ नि हुँदैन है, तिनीहरूलाई लडाइदिन्छ। त्यस कारण हामी पवित्र आत्माको शक्ति लिएर हामी बढ्नुपर्छ। परमेश्वरको शक्तिको हामीले खोजी गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा होस्। हामी पवित्र आत्माको शक्तिमा हामी बढ्नुपर्छ र प्रज्वलित हुनुपर्छ। यसकारण परमेश्वरलाई महिमा होस्। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। सबैले जय मसीह।
जय मसीह, जय मसीह।